नमस्कार, म इन्सपेक्टर प्रशान्त राई, इन्चार्ज मङ्गन पुलिस स्टेसन। आज तपाईँहरूको समक्षमा लोन एप्लिकेसन स्क्यामबारे केही जानकारी दिन गइरहेको छु। आए दिन हामीले सामाजिक सञ्जालमा, सोसियल मिडियामा, न्युज च्यानल्समा देख्ने गर्छौँ कि धेरै धेरै व्यक्तिहरूले यी फेक लोन स्क्याममा परेर आफ्नो हार्ड अर्न मनी गुमाएको हुन्छ। र यो फेक लोन एप्लिकेसन भनेको के हो त? यदि तपाईँहरू कसैले पनि लोनहरू लिन भनेर सोच्नु भएको छ भने स्वाभाविक हो, तपाईँहरूले पहिला इन्टरनेटमा गएर लोन एप्लिकेसनको बारेमा चेक गर्नुहुन्छ र इन्टरनेटमा धेरै धेरै किसिमको फेक लोन एप्लिकेसन्सहरू पनि अभाइलेबल छ र त्यसपछि तपाईँको त्यो फेक लोन एप्लिकेसनहरूको लिङ्कहरू तपाईँको फेसबुकमा, इन्स्टाग्राममा पनि पपअप हुन थाल्छ, जहाँ इन्ट्रेस्ट फ्री लोन, तपाईँको पेपरलेस लोन भनेर अफरहरू आएको आएकै गर्छ र कुनै व्यक्तिहरूले अन्जानमा त्यो लिङ्कहरू क्लिक गर्ने कारणले गर्दाखेरि अनअथराइज्ड तपाईँको एप्लिकेसनहरू डाउनलोड गर्न कारणले गर्दाखेरि उहाँहरूलाई यो स्क्याममा फस्न जान्छ र स्क्यामर्सहरूले त्यसपछि कम्ती एमाउन्टमा उहाँहरूको एकाउन्टमा पैसा पनि डिस्पर्स गरिदिन्छ र त्यो डिस्पर्स भएपछि त्यो लिङ्क क्लिक गरेको कारणले गर्दाखेरि उहाँहरूले स्क्यामर्सहरूलाई आफ्नो ग्यालेरीको, आफ्नो कन्ट्याक्ट डिटेल्सको र आफ्नो मेसेजेसको एक्सेस दिएको हुन्छ र एक्सेस दिएको कारणले गर्दाखेरि स्क्यामर्सकोमा उहाँहरूको सबैको photos, videos, contact details already transfer भइसकेको हुन्छ। त्यसपछि स्क्यामर्सहरूले उहाँहरूलाई फोटोज, भिडियोज पठाएर हरास गर्छ र फोटोजहरू मर्फ गरिदिने, एडिट गरेर नराम्रो नराम्रो बनाएर उहाँहरूकोबाट धेरै धेरै पैसा पनि हट्ने गर्छ। र यदि तपाईँहरू कसैसँग पनि यस्तो घटना भएको छ भने तपाईँहरू नअत्तालिकन तुरन्तै नेसनल साइबर हेल्पलाइन नम्बर 1930मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा www.cybercrime.gov.inमा गएर पनि आफ्नो कम्प्लेन रेजिस्टर गर्न सक्नुहुनेछ। त्यसबाहेक तपाईँले कुनै पनि नजिकैको पुलिस स्टेसनमा गएर आफ्नो कम्प्लेन रेजिस्टर गर्न सक्नुहुनेछ। याद गर्नुहोस्, यदि तपाईँहरू कसैले पनि लोनको लागि अप्लाई गर्नुहुँदैछ भने केवल अनि केवल आरबिआई रेजिस्टर्ड एप्लिकेसनबाट मात्र लोन लिने गर्नुहोस् र तपाईँले लिनुभएको लोन एप्लिकेसन लेजिटिमेट हो कि फेक हो, यहाँ पछाडि स्क्रिनमा देख्नुहुँदैछ money score scam app checker भनेर हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ, त्यहाँ गएर तपाईँले चेक गर्नु सक्नुहुनेछ। र अन्त्यमा म तपाईँलाई केवल यति भन्न चाहन्छु कि सतर्क बस्नुहोस्, सचेत बस्नुहोस् र आफूलाई साइबर क्राइमबाट बचाएर राख्नुहोस्। धन्यवाद। जय हिन्द।